हजुरहरू सबैमा मैले प्रणाम गरेँ, सबैमा नमस्कार। र हामीले करिब करिब 1-1.5 वर्षको अन्तरालमा यहाँ यस्तै दुर्गा मावि रवि पाँच स्तरको विद्यालयको स्मारिकाको ओपनिङ गर्ने बेलामा यहाँ एउटा चर्चा उठेको थियो। त्यो बेलामा कि एकजना यहाँको पुरानो शिक्षक, धेरै अगाडिदेखि शिक्षा क्षेत्रमा योगदान गर्नुभएको, उहाँको नाउँले हाम्रो उसमा छुट्न गएछ भन्ने कुरा भयो। त्यसैले त्यसै दिनदेखि हामीले एउटा सानो समिति निर्माण गरौँ र उहाँको इतिहासलाई उजागर गर्ने प्रयत्न गरौँ भनेर कार्यक्रम थालनी गऱ्यौँ। धेरै समय पछाडि अहिले भर्खर हामीले एउटा पुस्तकको रूपमा उहाँको जीवनीलाई तयार गऱ्यौँ र यसैको आज उद्घाटन कार्यक्रम भइरहेको छ। र यो कार्यक्रमलाई विधिवत सञ्चालन गर्नको निम्ति म हाम्रा मित्र मेघनाथ बन्धु खनाललाई अगाडि आएर यो कार्यक्रम सञ्चालन गर्न हुन अनुरोध गर्दछु। मेघनाथ बन्धु खनाल।
धन्यवाद। यो हरिप्रसाद साम्पाङ राई स्मृति ग्रन्थका सम्पादकज्यू, मान्यजनमा स्वागत साथ नमस्कार गर्दै आदरका शब्दहरू सबैमाझ छर्दै 82 को फागुन यो 14 गते दिन हरिप्रसाद साम्पाङलाई मुटुभित्र लिन जदौ नमस्कार प्रणाम सम्पूर्णमा। आज 82 साल फागुन महिनाको 14 गते हामी दमक नगरपालिका वडा नम्बर 1 स्थित चुलाचुली आवासीय बोर्डिङ विद्यालयको सभाकक्षमा भेला भएका छौँ। सम्पूर्ण मान्यजनहरूमा आदर भावले नमन गर्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम जुनसुकै सभालाई पनि सञ्चालन गर्नको लागि मर्यादित बनाउन एउटा अभिभावकत्व निर्वाह गर्नको लागि सभापतिको आवश्यकता पर्ने हुँदा हरिप्रसाद साम्पाङ राई, रविका आदिगुरु हरिप्रसाद साम्पाङ राईज्यूका एकमात्र जीवित सुपुत्र जसमान राईज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिन अनुरोध गर्दछु। यो विशिष्ट कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म पूर्व राजदूत, प्राध्यापक एवं डाक्टर, वरिष्ठ नेपाली भाषा साहित्यका विज्ञ नवलकिशोर चामलिङ राईज्यूलाई अगाडि आएर मञ्चासीन आसनमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हरिप्रसाद साम्पाङ राई स्मृति ग्रन्थ जुन कृति तयार भयो, सम्पूर्ण महानुभावहरू लेखेर एउटा कृतिको रूपमा रहेर उहाँलाई हामीले चिनाउन कोसिस गर्यौँ। त्यो कृतिभित्र के कस्ता रचनाहरू छन्, के कस्ता सिर्जनाहरू छन्, हरिप्रसादको बारेमा के लेख्नु भएको छ, कसले के लेख्नु भएको छ भनेर विस्तार साथ विश्लेषण गरिदिन अथवा समीक्षाको रूपमा यहाँ प्रस्तुत गर्नुहुन हामीले चयन गरेको व्यक्तित्व हुनुहुन्छ सह प्राध्यापक खड्गप्रसाद खालिङ राईज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। यसै गरी यो विद्यालय लामो समयदेखि एउटा झापाको चर्चित विद्यालयको रूपमा स्थापित भएको र साम्पाङ परिवारभित्रकै व्यक्तित्व हुनुभएको र यो कार्यक्रम पनि यहाँ सञ्चालन भएको हुँदा यस विद्यालयका सञ्चालक मनोज कुमार साम्पाङ राईज्यूलाई अग्रासनमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा यस कार्यक्रममा उपस्थित हुनुभएकी अथवा हरिप्रसाद साम्पाङ राईज्यूकै चेली उपस्थित हुनुभएको छ, उहाँलाई पनि अग्रासनमा उपस्थित भएर आसन ग्रहण गरिदिन अनुरोध छु। भक्त कुमारी राईज्यूलाई अगाडि अग्रासनमा आइदिन अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएको अर्थात् यो कृति निकाल्न जसको प्रेरणा रह्यो, जसले घचघच्यायो, जसले हरिप्रसाद राईलाई एउटा दियोको रूपमा राख्नुपर्छ भनेर मुटुभित्र लिएर बाहिर प्रेरणा झर्नुभयो, त्यस्ता व्यक्तित्व हुनुहुन्छ मनीश्वर पाङमाली राई, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अग्रासनमा म निमन्त्रणा गर्दैछु क्याप्टन नयन कुमार राईज्यूलाई। क्याप्टन नयन कुमार राईज्यू अग्रासनमा आइदिन अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आसन ग्रहणको क्रममा अग्रासनमा ललित कुमार राईज्यूलाई पनि म उपस्थित हुन अनुरोध गर्दछु अग्रासनमा। हामीले निम्ता गरेर उपस्थित हुनुहुने सम्पूर्ण विद्वत वर्ग, शुभचिन्तक, शिक्षक, समाजसेवी सम्पूर्णमा यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहण क्रमलाई जोड्दै अब हाम्रो कार्यक्रम रहेको छ। यस पछाडि समुद्घाटन कार्यक्रम, समुद्घाटन कार्यक्रममा ब्यानर उद्घाटन क्रमशः ब्याज वितरण गरिदिन अनुरोध छ अतिथिहरूलाई। र हामी त्यो ब्याज वितरणको कार्यक्रम चलिरहन्छ, हामी कार्यक्रम अगाडि बढाउँदैछौँ र कार्यक्रममा अब हामी कार्यक्रमको समुद्घाटन अर्थात् ब्यानर खोलेर ब्यानर वाचन गरेर यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी आयोजक थियौँ। होइन, एकछिन यति चलिरहेको छ। हौ पर खोलौँ न माथि।
धन्यवाद। कार्यक्रम उद्घाटन भएको घोषणा भइसकेको छ। हाम्रो यस पछाडि कार्यक्रम स्वागत मन्तव्यको रहेको छ। स्वागत मन्तव्यका लागि म अगाडि निम्ता गर्दैछु क्याप्टन धनजित राई। अतिथिहरू सम्पूर्णलाई स्वागत गरिदिनु न म मञ्चमा बोलाउँदैछु।
धन्यवाद बन्धु सर।
बाध्यताको परिधिभित्र बाँचेर पनि के बाँच्नु, गभरी आँसु जमाई हाँस्दा पनि के हाँस्नु। आज हामीले यस्तो संयोगवश हामीले रवि महाभारत क्षेत्रमा हामी जन्मेर आज केही कदम तल तराई घाटमा हामी झरेका छौँ र आज हामी भाग्यवशले युकेबाट पाल्नुभएका अतिथिहरू पनि हामीसँग हुनुहुन्छ र हाम्रो आज सौभाग्यवश यसलाई हामीले एउटा सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न गइरहेका छौँ। म धनजित राई र आजका यस सभाका सभाध्यक्ष श्री जसमान भालुमी साङपाङज्यू र प्रमुख अतिथि हाम्रा पूर्व राजदूत प्राध्यापक डाक्टर नवल किशोर राईज्यू र हाम्रा सहप्रचारक खड्ग खालिङज्यू, उहाँ युकेबाट भर्खरै हाम्रो सौभाग्यले उहाँसँग भेट्ने अवसर हामीले प्राप्त भएको छ। र यसै असामाजिक व्यक्तित्व चुलाचुली बोर्डिङका फाउन्डर मामा श्री मनोज कुमार भालुमी साङपाङ राईज्यू र त्यस्तै गरेर हाम्रो यस किताबमा सबैभन्दा पहिला हाम्रा रविका साथीहरू यसै भवनमा हामी भेला भएका थियौँ। त्यही दिन यो स्मृति ग्रन्थ निकाल्नुपर्छ भन्ने हामीले सरसल्लाह गरेका थियौँ र सबैभन्दा पहिला हामीलाई सुझाव दिनुहुने हाम्रा मनीश्वर पाङमालीज्यू, उहाँ केही दिन अगाडि, केही महिना अगाडि उहाँ अस्वस्थ हुनुभएको छ र भाग्यवश आज उहाँको उपस्थिति पनि हामीले पाएका छौँ र हामीलाई धेरै खुसी लागेको छ। र हाम्रा सबैभन्दा दाहिने बायाँपट्टि रहनुहुने मनीश्वर पाङमालीज्यू र त्यसै गरेर सम्पूर्ण ठाउँबाट रवि क्षेत्रबाट पाल्नुभएका हाम्रा विद्वत वर्ग, सामाजिक व्यक्तित्व र राजनीतिक कार्यकर्ता र हाम्रा नेताज्यूहरू पनि पाल्नु भएको छ। यहाँ सम्पूर्णलाई आज यस ठाउँमा म सबैलाई स्वागत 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 गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अगाडि हामी बढ्नेछौँ र सबैभन्दा पहिला हामीले आसन ग्रहण गरिसकेका छौँ
हस्तान्तरण गरौँ, हस्तान्तरण म गरिहाल्छु नि, हजुरलाई म पठाउँछु।
र अब यस पछाडि कार्यक्रम सञ्चालन गरिदिन हुनका लागि हाम्रा बन्धु सरलाई यहाँ म माइक हस्तान्तरण गर्न चाहन्छु। हवस् त, धन्यवाद।
यो फोटो खिच्छु मेरो। धन्यवाद। सम्पूर्ण अतिथि मान्यजनमा स्वागत गरेर जानुभयो धनजित, क्याप्टेन धनजित राईज्यू, मिठो उद्गार। अब यस पछाडिको बाँकी कार्यक्रम सञ्चालन म यो माइक्रोफोन हस्तान्तरण गर्न गएको छु। त्यसभन्दा पहिले अलिकति म यो कृतिको बारेमा थोरै जोडिन पाएकोमा म हार्दिक आफूलाई आभार प्रकट गर्दछु। जुन रूपमा सहयोग गर्न सकेँ, जुन रूपमा आदिगुरुलाई मैले चिन्न पाएँ, त्यो मेरो अहोभाग्य हो। किनभने म दमकमा आएको 4 वर्ष मात्रै भएको छ, तर पनि मैले चिन्न सकेँ, यो मुटुभित्र लिएको छु। यस्ता व्यक्तित्वलाई हामीले कहिले बिर्सनु हुँदैन। हाम्रा गाउँठाउँमा अरू हुनुहुन्छ भने पनि उहाँहरूलाई बाहिर हामीले निकाल्नुपर्छ, बाहिर देखाउनुपर्छ, उजागर गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हो, हुनेछ भन्दै बाँकी कार्यक्रम सञ्चालनको लागि म यो माइक्रोफोन क्याप्टन धनजित राईज्यूलाई हस्तान्तरण गर्दछु। हवस्, धन्यवाद।
धन्यवाद सर। अब राष्ट्रिय गीत बजाइदिनका लागि रामज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय गीतलाई हाम्रो सम्मान गरिदिनका लागि सम्पूर्ण उपस्थितिलाई उठेर सम्मान गरिदिन हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यसैमा यहाँहरूलाई मैले कष्ट पुनः दिन चाहे। हाम्रा अतीतमा विगतमा हाम्रा पुर्खाहरूको उहाँहरूको दिवंगत आत्मालाई चिर शान्तिको लागि एक मिनट मौन धारण गरिदिन हुनका लागि पुनः उठेर हाम्रा पितृहरूलाई सम्झिदिनका लागि एक मिनटको मौन धारण गरिदिनका लागि म टाइम सुरु भन्छु। टाइम सुरु हुनेछ। टाइम सुरु। धन्यवाद। र आफ्ना स्थानमा बसिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि हाम्रा जति पनि उपस्थित हुनुभएको छ हाम्रा अतिथिज्यूहरूबाट आफ्ना मोबाइललाई साइलेन्स मोडमा राखिदिन या फ्लाइट मोडमा राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ माइकमा आएर यहाँहरूले कुरा गर्दै गर्दाखेरि अहिले राष्ट्रमा भोटको माग्ने क्रम बढिरहेको छ, चुनावको प्रचार प्रसार भइरहेको छ, तर यस कार्यक्रममा धार्मिक कुरो र यो चुनाव सम्बन्धीको कुरोहरू नगरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर अब विमोचनको कारण लोकार्पणको कार्यक्रम हुनेछ। लोकार्पण कार्यक्रम गरिदिन हुनका लागि हाम्रा प्रमुख अतिथि सभाध्यक्ष र हाम्रा कोमा भक्तमायाज्यूलाई पुस्तक दिन हुन पनि म अनुरोध गर्न चाहन्छु र उहाँहरूले लोकार्पण गर्नेछन् र सबैले ताली बजाएर पनि यहाँहरूले स्वागत गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
समितिले लोकार्पण गरिदिने। तपाईँले पहिला
सर उता उता दिनु, दिदीका छेउमा दिनु, दिदीका पछाडि सर अलिकति जानु न सर, नजिकै बस्नु न, दिदीको नजिक जानु न।
र हाम्रा सुभाष पत्रकारज्यूलाई पनि फोटो खिचेर र लाइभ पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ साङपाङ परिवारभित्रबाट हुनुहुन्छ।
उठेर सबै
तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ साइन गर्दा
एउटामा सहयोग गर्दा
बाँड्यो
हो त्यसमा
ल
र अब हामी विमोचित कृतिको संक्षिप्त समीक्षा
राजु
बाँड्यौँ।
सहप्राध्यापक
एकछिन अर्को पो होला है।
र हाम्रा आयोजक साथीहरूलाई किताब वितरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले एउटा हरिप्रसाद राईज्यूको कृतिलाई अवलोकन गर्ने अवसर हामीले प्राप्त भएको छ र यस कृतिलाई
पछाडि बाँड्दै गर्नु न, पहिले उतापट्टि उहाँलाई बोल्न दिउँ न।
यो काम यो काम
पहिले
पहिला अहिले लास्टमा
र मैले यहाँ अगाडि अलिकति उद्घोष गरेको थिएँ र सम्पादक मण्डलबाट यो कुरो पहिला हुनुपर्छ भन्ने कुरो आएको हुनाले हाम्रा विमोचित कृति संक्षिप्त समीक्षा गरिदिनको लागि अनुभूति मन्तव्य श्री त्रिलोचन रेग्मी सरलाई म यस मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यो खासमा चाहिँ यो कृति कसरी बन्यो, कसरी तयार गर्यौँ, कस्तो कस्तो समस्या भयो, यसलाई कसरी पुरा गर्यौँ, यसै बारेमा चाहिँ मैले बोल्नुपर्ने कुरा हो। र मोटामोटी अघि पनि कुरा भयो, एक डेढ वर्ष अगाडि नै यहाँ जब हामी कार्यक्रम गर्न सुरु गरिरहेका थियौँ, यो दुर्गा मावि रविको स्मारिकाको विमोचन भइरहेको थियो, त्यो बेलामा यो छुटेको कारणले अब यसलाई पनि तुरुन्तै निकालौँ भन्ने हाम्रो सरसल्लाह भयो र हामीले यसलाई अब निकाल्नुपर्छ भनेर एउटा सानो समिति त बनायौँ। तर समस्या के भयो भने यहाँ देखि जान्ने सुनि जान्ने मान्छेहरूको सङ्ख्या एकदमै कम भयो। अब म पनि सुनि जान्नेमा मात्रै परेँ, तर मुख्य सम्पादकभित्रै बस्नु परेको हुनाले धेरै कुराहरू खोजेर हामीले त्यहाँ जम्मा गऱ्यौँ र एक वर्षसम्म करिब करिब के अरे 5-6 महिनासम्म त हामीलाई अब यो पुस्तक निकाल्न सकिन्छ या सकिँदैन, किनभने लेख लेख्ने मान्छेहरू कम हुनुहुन्छ, त्यो लेख कति आउने हो, किताबको रूपमा निस्किने हो कि होइन, यो कुराको चिन्ता थियो। तर पछि सबैतिरबाट लेखहरू प्राप्त गऱ्यौँ र त्यो लेख पनि कस्तो ढङ्गले आयो भने हनुमानले त्यो औषधि छान्नको लागि पहाडै बोकेको जस्तो सिङ्गो सबै कुरा मिसिएर आयो त्यहाँ। त्यसले गर्दा करिब करिब एक महिनाको समय चाहिँ हामीलाई त्यो छान्न, त्यसलाई मिलाउन, कथावस्तु त्यसको बाँड्न अथवा त्यसलाई एउटा लेखको रूपमा निकाल्नलाई हामीलाई लामो समय लाग्यो। त्यस पछाडि हामीले एउटा पुस्तक, अहिलेको जुन पुस्तक हामीले निकालेका छौँ त्यो ठाउँमा हामी पुग्यौँ। अब त्यहाँ पुगिसकेपछि त्यहाँभित्र पनि के गर्यौँ भने त्यसलाई चाहिँ क्याटेगोरी गऱ्यौँ हामीले। पहिलो कुरा चाहिँ हामीले त्यो आफ्नो परिवारभित्रका विषयवस्तुहरू जहाँ धेरै परेका छन्, परिवारभित्रका व्यक्तिहरू आफन्तहरूले लेख्नु भएको लेखहरूलाई चाहिँ हामीले एक ठाउँमा राख्यौँ। एउटा खण्ड एक भनेर त्यसलाई राख्यौँ। अनि अर्को दोस्रो खण्ड, त्यहाँ चाहिँ 8वटा लेखहरू छन्, करिब करिब 8वटा कुरोहरू छन्। अनि त्यस पछाडि दोस्रो खण्डमा चाहिँ हामीले के गर्यौँ भने विद्वत वर्गहरू, उहाँहरू परिवारभित्रको पनि अथवा बाहिरको पनि हुनुहुन्छ, उहाँहरूबाट लेखिएको कृतिहरू जम्मा 23वटा। त्यो 23वटा कृतिहरूमध्ये पनि एउटा लोकलयमा अथवा झ्याउरे छन्दमा लेखिएको, उहाँकै बारेमा लेखिएको एउटा कविता अनि एउटा अन्तर्वार्ता, लक्ष्मी दिदी जो हरिप्रसाद राईको आफ्नै भान्जी, उहाँको अन्तर्वार्ता हामीले लिएको थियौँ। त्यो अन्तर्वार्ता म आफैले लिएको थिएँ। त्यो एउटा पनि अन्तर्वार्ता राखेर जम्मा 23वटा विषयवस्तुहरू चाहिँ त्यहाँ राखियो। र अरू बाँकी तेस्रो खण्ड थियो, त्यो तेस्रो खण्डमा चाहिँ हामीले के गर्यौँ भने उहाँका आफन्तहरू, आदिगुरु हरिप्रसाद राईका आफन्तजनहरू, उहाँको फोटो, उहाँको परिवारसँग सम्बन्धित फोटो, उहाँका पिताजीको फोटो लगायत उहाँका सन्दर्भमा उहाँका मित्रहरू को को त्यस बेलामा भेट भयो, उहाँको सङ्गत को कोसँग भयो, भेटेसम्म उहाँहरूको फोटोहरू त्यसमा राख्यौँ र परिशिष्टाङ्क खण्ड भनेर त्यसलाई तेस्रो खण्डमा राख्यौँ। यसरी यो पुस्तक तयार भयो। यो पुस्तक तयार हुँदाखेरि हामीले उहाँको व्यक्तित्वलाई जम्मा चारवटा पाटामा हेऱ्यौँ। एउटा पाटो भनेको उहाँको गल्लावाल जीवन, जो उहाँ चाहिँ बर्मेली सेनामा काम गर्नुहुन्थ्यो, त्यहाँबाट रिटायर भएर आइसकेपछि गाउँमा आएर उहाँले गल्लावालको काम गर्नुभयो केही समयसम्म र त्यसलाई पनि निष्ठापूर्वक गर्नुभयो। एउटा त्यो उहाँको जीवनीको एउटा पाटो त्यहाँभित्र पर्यो र अर्को उहाँको अर्को औषधि उपचारको पाटो थियो एउटा। त्यस बेलामा महारोग भनेर चिनिने अपूर्वी जस्ता विभिन्न खालका रोगहरू थिए र अरू छालाका रोगहरू लगायत विभिन्न रोगहरूको उपचार गर्ने त्यति बेला अरू विधि थिएन, डाक्टर पनि थिएन। धामी झाँक्रीको घरमा चाहिँ उपचार चल्नु परेको थियो र त्यो उपचार गर्ने एउटा डाक्टरको रूपमा पनि उहाँलाई हामीले भेट्यौँ र उहाँले त्यहाँ पनि सिलगढीबाट औषधि झिकाएर भए पनि त्यहाँ रवि जस्तो एउटा दुर्गम ठाउँमा अथवा त्यसका आसपासका गाउँमा गएर उहाँले उपचार गर्नुभयो। त्यो उहाँको जीवनको अर्को एउटा पाटो भयो। र तेस्रो पाटो धार्मिक पाटो पनि छ। धर्म सम्बन्धीमा उहाँ सुरुमा जोसमुनि सम्प्रदायमा रहनुभयो, जोसमुनि सन्त परम्परामा। त्यसमा पनि लागेर निकै काम गरिसकेपछि यो मानव धर्म सतपालजी महाराजको धर्मतिर लाग्नुभयो। त्यहाँ उहाँ आफू मात्रै जानु भएन, उहाँले अरू मान्छेहरूलाई पनि आफ्नै खर्चमा लगाएर पनि त्यहाँ लिएर जानुभयो। र उहाँको एकजना हाम्रो त्यहाँ एउटा लेख पढ्दा मैले भेटेको थिएँ, उहाँ एकदम त्यो सत्सङ्गमा जाँदाखेरि निन्द्रा लागेछ पनि, है मलाई त एकदमै निन्द्रा लाग्यो भनेर सँगै जाने मान्छेले भन्दाखेरि उहाँले भन्नुभएको कुरा बडो मिठो गरी लेखेको छ।
आजदेखि।
कान्छा, यो संसार भनेको, यो जीवन भनेको अथवा मेला बजार भनेको यो बाहिरी खुल्ला संसार चाहिँ यो चाहिँ काँडाको ओछ्यान रहेछ, त्यहाँ गएपछि निन्द्रा लाग्दैन। तर यो सत्सङ्ग भनेको चाहिँ फुलको ओछ्यान रहेछ, यहाँ सबैलाई आनन्द हुन्छ र यहाँ मजाले निन्द्रा लाग्छ। यसको अर्थ के भने उहाँको आध्यात्मिक विचार पनि त्यति नै दृढ थियो, त्यति नै त्यसमा पनि काम गर्नुभयो र त्यस्तै उहाँले थुप्रै ठाउँमा ज्ञानहरू बाँड्नुभयो, आध्यात्मिक ज्ञान, र यसरी त्यो पाटोमा पनि उहाँ रहनुभयो। र अर्को एउटा उहाँको पाटो शिक्षाको पाटो हो। त्यो शिक्षाको पाटोमा प्रत्येक गाउँमा त्यति बेला कहीँ पनि राणा शासन भएको हुनाले कसैले लेख्न पढ्न पाउँदैन थियो। त्यो लेख्न पढ्न नपाएको बेलामा पनि उहाँले गाउँ गाउँमा, चौरमा अथवा पालीहरूमा, गोठहरूमा, यस्तो विभिन्न ठाउँहरूमा अथवा कसैको घरको कोठामा पनि यसरी विद्यार्थीहरू भेला गरेर त्यहाँ पढाउनु भयो। अनि त्यहाँ पढाइसकेपछि अब यतिले मात्रै चाहिँ सम्भव हुँदैन शिक्षा प्रचार गर्न भनेर अब उहाँले चाहिँ एउटा अहिलेको जुन आधुनिक शिक्षा छ त्यो आधुनिक शिक्षाको पनि चिन्तन गर्नुभयो र त्यस पछाडि आफूले पनि जग्गा दिएर अरूलाई पनि जग्गा दिन लगाएर होइन साथीभाइसँग सरसल्लाह गरेर रवि बजारमा दुर्गा भवानीको नाममा दुर्गा मिडिल स्कुल भनेर एउटा स्कुल खोल्नुभयो र त्यसको एउटा स्टाफ आफू पनि बस्नुभयो र त्यो विद्यालय सञ्चालन गर्नुको लागि कालिम्पोङबाट शिक्षक लिएर आउनुभयो, इलामतिरबाट शिक्षक खोज्नुभयो र उहाँ पनि त्यहीँ बसेर थर्ड सरको रूपमा उहाँ त्यहाँ चिनिनुभयो। यसरी उहाँको जीवनी हेर्दाखेरि हरेक क्षेत्रमा कुशलतापूर्वक निष्ठापूर्वक काम गर्नुभएको छ र त्यही कुरालाई हामीले यहाँ राखेका छौँ। र यो पुस्तक बनाउँदाखेरि एउटा समस्या चाहिँ के भएको छ भने यहाँ हजुरहरू जसले त्यो लेखहरू पठाउनु भयो त्यो जस्ताको तस्तै हामीले सार्न सकेनौँ, किनभने त्यहाँ कतै चाहिँ एउटा वंशावली जस्तै मात्रै भएर गयो, त्यसलाई छाँटकाट हामीले गर्नु पर्यो। कतिपय लेखकको उसको आफ्नो अधिकारभित्र हामीले हस्तक्षेप त गर्नु हुँदैन थियो, तर किताबको रूपमा त्यसलाई निकाल्नको लागि अब त्यो लेखमा पनि छाँटकाट गऱ्यौँ, मिलायौँ, सकेसम्म मिल्नेसम्म मिलाएर निकालेका छौँ। यसको लागि यहाँहरूसँग क्षमा माग्छौँ।
र यसरी नै आएको छ। अरू सबै कुराहरू त्यो पुस्तकमा छ। त्यो पुस्तक यहाँको हात हातमा छ, जान्छ। अहिले नपुगेको भए हामी दिन्छौँ, त्यसलाई अध्ययन गर्नुहोस् अनि त्यसमा भएका कमजोरीहरू के कस्ता छन् हामीलाई औँलाइदिनुहोस्। आगामी काममा हामीलाई त्यो फिडब्याक हुनेछ। यही कुराको अपेक्षा गर्दै अब यहाँ समय पनि कम भएको हुनाले धेरै समय नलिउँ। यति भन्दै म मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
धन्यवाद त्रिलोचन सरज्यू। उहाँले हाम्रा स्वर्गीय हरिप्रसाद राईज्यूको जीवनी बारेमा उहाँबाट सम्पादक मण्डलबाट परेको र खड्किएको कुरो उहाँले पस्केर गइसक्नु भएको छ। र अब हामी हाम्रा अतिथि विमोचन कृतिको संक्षेप समीक्षा सह प्राध्यापक खड्क खालिङ राईज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
यता तपाईँले पछि उहाँलाई क्लेम गर्दाखेरि तपाईँ कहाँ छ भन्नु होइन नि, एउटा ग्लास दिनु न। यहाँ सरले
सबैमा मेरो नमस्कार स्वीकार्नुहोला।
हल्का छ कम्ती खानु न।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा बस्नुभएका अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सज्जनवृन्दमा फेरि पनि मेरो नमस्कार। र यो रवि आदिगुरु हरिप्रसाद साङपाङ स्मृति ग्रन्थ भनेर जुन यहाँ के अरे ग्रन्थ लोकार्पण तथा विमोचन कार्यक्रम भनेर टाँगिएको छ, यसमा मेरो नितान्त व्यक्तिगत एउटा कुरा थप्नु मन लाग्यो। किनभने उहाँ गुरु हरिप्रसाद साङपाङ राईज्यू श्री दुर्गा विद्यालय रवि स्कुलको गुरु हुनुहुन्थ्यो र उहाँ आदि गुरु मात्र होइन, उहाँ संस्थापक गुरु पनि हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र यसमा रविका संस्थापक आदि गुरु हरिप्रसाद साङपाङ भनेर राखिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो नितान्त व्यक्तिगत कुरा हो। र यो ग्रन्थ आज लोकार्पण तथा विमोचन कार्यक्रममा यहाँहरूले मलाई जुन जिम्मेवारी दिनुभयो, म संयोगवश यहाँ आइपुगेँ र मेरो मित्र त्रिलोचन रेग्मीले आउन साथ यो जिम्मेवारी दिनुभयो। यो जिम्मेवारी बोक्न सक्ने क्षमता ममा छ जस्तो मलाई लाग्दैन। यो अत्यन्तै गहन जिम्मेवारी हो, किनभने म पनि अब के अरे यो बिर्सिने अनि के भन्छ ज्येष्ठ नागरिक भइसकेको हुनाले यसो हेऱ्यो टाउको दुख्ने अनि यसो पढ्न खोज्यो दिमागमा नरहने, सम्झन नसक्ने रोग लागेको हुनाले मलाई यो गहन जिम्मेवारी वहन गर्न अत्यन्तै मुस्किल र चुनौतीपूर्ण ठानेको छु। संयोगले म यहाँ आइपुगेँ, यो जिम्मेवारी पाएँ। यो अत्यन्तै राम्रो ग्रन्थ तयार भएको छ। यो ग्रन्थ रवि स्कुलको लागि र हाम्रो समाजका लागि एउटा ऐतिहासिक ग्रन्थको रूपमा यो रहनेछ र यो अत्यन्तै सुन्दर राम्रो देखिएको छ, फोटो पनि राम्रो छ। र मेरो व्यक्तिगत विचार, म यसमा एउटा कुरा थप्न चाहेँ। यो हुन त सम्पादक मण्डलले तयार गरेर प्रकाशित भइसकेको ग्रन्थ हो, यसमा कुनै के अरे संशोधन गर्न सकिँदैन। तैपनि मेरो विचार चाहिँ के छ भने यो ग्रन्थमा हरिप्रसाद साङपाङ राई भनेर राखिएको भए अझ यो गहन हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार मात्र हो। यो ग्रन्थमा लेखिएका लेखहरू अत्यन्त राम्रो र धेरै गहन लेखहरू छन्। यो लेखहरू यहाँहरूले अत्यन्तै मिहिनेत गरेर लेख्नु भएको छ यहाँहरूले। र मैले सरसर्ती यसो अध्ययन गरेँ, हेरेँ र वास्तवमा हरिप्रसाद साङपाङ राईज्यू एक युग शिक्षाको निम्ति एक युग पुरुष हुनुहुन्थ्यो र उहाँको शिक्षाको सुरुवात उहाँले आफूले कसरी शिक्षा प्राप्त गर्नुभयो र हामीलाई शिक्षा दिनुभयो भन्ने कुरा अत्यन्तै यो खोजको विषय छ। किनभने उहाँले औपचारिक शिक्षा कतै पनि प्राप्त गर्नुभएको थिएन र उहाँले कहाँ सिक्नुभयो, के गरेर सिक्नुभयो यो मलाई चाहिँ थाहा छैन, यहाँहरूलाई थाहा होला। र उहाँ वास्तवमा धेरैजसो लेखकहरूको विचारमा उहाँले शिक्षा चाहिँ के अरे सैनिक सेवामा प्राप्त गर्नुभयो भन्ने निष्कर्ष निस्कन्छ। र उहाँ कहिले सैनिक सेवामा भर्ना हुनुभयो यो मलाई चाहिँ जानकारी छैन। यहाँ धेरैलाई थाहा छ छैन मलाई थाहा छैन, तर एकजना लेखकज्यूले चाहिँ यहाँ लेख्नु भएको छ उहाँ 1985 सालमा चाहिँ भर्ती हुनुभएको थियो भनेर एकजना लेखकज्यूले लेख्नु भएको छ। यो कति सत्य हो यो कुरा मलाई थाहा छैन। यो यहाँहरूमै के अरे यहाँहरूले नै के अरे गर्नुहोला, के अरे ट्याली गर्नुहोला। र यहाँ एक दुईजना लेखहरूमा, एक दुईवटा लेखहरूमा म नाम उल्लेख गर्न चाहन्न। एक दुईवटा लेखहरूमा चाहिँ के देखिएको छ भने अब हुन त रविमा राणा शासनभन्दा अगाडि कुनै औपचारिक अनौपचारिक शिक्षाको सुरुवात भएको थिएन। जहाँसम्म मैले जाने बुझे अनुसार सायद राणा शासन 2007 सालको अन्तिममा समाप्त भएपछि मात्र शिक्षाको जागरणको सुरुवात भएको थियो। र एक दुईजना लेखकजीहरूले के लेख्नु भएको छ भने हरिप्रसाद साङपाङ राईज्यू सैनिक सेवाबाट निवृत्त फर्किनु भएपछि उहाँले 2003 साल 4, 5, 6 सालतिरदेखि नै शिक्षाको सुरुवात गर्नुभएको भनेर उल्लेख गर्नुभएको छ। यो सायद ठिकै होला बेठिक होला मलाई थाहा छैन, उहाँले त्यसरी लेख्नु भएको छ। र हो, निश्चित रूपमा रविको प्रथम के अरे आदि गुरु, शिक्षाको सुरुवात गर्ने गुरु हरिप्रसाद साङपाङ राई नै हुनुहुन्छ भन्ने भनाइमा कुनै दुई मत हुन सक्दैन। मलाई एकदमै आत्मविश्वास छ यस कुरामा। र जहाँसम्म मलाई थाहा भएअनुसार रविमा अनौपचारिक शिक्षाको सुरुवात राणा शासनको अन्त भएपछि करिब 2008 सालतिरबाट सुरु भएको भन्ने सुनिन्थ्यो अथवा बुझिन्छ। किनभने मैले किन यो भन्न खोजेको भने 2003, 4, 5, 6 सालतिर पढ्ने कुनै पनि विद्यार्थीहरू मैले चाहिँ सुनेको छैन, देखेको छैन, जानेको छैन। यसको कुनै ठोस प्रमाण छ जस्तो मलाई लाग्दैन। तर 2008 सालबाट शिक्षाको रविमा शिक्षाको सुरुवात भयो र रवि हिकुनाम्बाको गोलाटारमा त्यहाँ चाहिँ केही विद्यार्थीहरू पढ्नु भएको थियो। त्यसको उदाहरण म के लिन चाहन्छु भने प्रेमलाल राई, आदरणीय दाई प्रेमलाल राईज्यू, मैतबहादुर राईज्यू, सायद प्राध्यापक डाक्टर नोबल किशोर राईज्यू पनि त्यहाँ सायद अध्ययन गर्नुभयो होला जस्तो मलाई लाग्छ गोलाटारमा रविको नाममा। र त्यति बेला पढाउने गुरुहरू मुख्य गरेर वर्णजित राई, उहाँ पनि सैनिक सेवाबाट निवृत्त हुनुभएको, र कल्याण कुमार राई, उहाँले पनि त्यहाँ शिक्षण गर्नुभएको भन्ने सुनिएको हो। र पछि 2009 सालमा जब त्योभन्दा अगाडि रविमा पनि केही ठाउँमा जस्तै चन्द्रदास राईज्यूको दोकानमा पनि केही विद्यार्थीहरू जम्मा गरेर शिक्षण गर्ने कार्य गरिएको भन्ने सुनिएको हो। र यसरी रविमा औपचारिक रूपमा जब 2009 सालमा दुर्गा विद्यालयको स्थापना भयो तब हरिप्रसाद साङपाङ राईज्यू त्यसमा जोडिनु भएको थियो। र त्रिलोचनज्यूले अघि भन्नुभयो कि 2009 सालमा मिडल स्कुलको स्थापना भयो भन्नुभयो। वास्तवमा त्यो मिडल स्कुल थिएन, मलाई जहाँसम्म मलाई लाग्छ दुर्गा विद्यालय रवि पाँचथर भन्ने विद्यालयको स्थापना भएको थियो, त्यो मिडल स्कुल थिएन। मिडल स्कुल त धेरै पछाडि भएको हो जहाँसम्म मलाई लाग्छ। र यसरी स्थापना भएपछि स्कुल सञ्चालनको लागि शिक्षकको अभाव भएको हुँदा हरिप्रसाद साङपाङ राईज्यूले नै कालिम्पोङबाट गम्भीरदास राईज्यूलाई लिएर आउनुभयो र स्कुल सञ्चालन सुरु भएको थियो भन्ने मलाई लाग्छ। र यसरी स्कुल सञ्चालन हुने क्रममा समय बित्दै जाँदाखेरि 2014 सालमा जब इलामबाट हेमबहादुर गुरुङ राईज्यूलाई ल्याइयो र उहाँलाई ल्याउने व्यक्ति हुनुहुन्थ्यो पुण्यप्रसाद राईज्यू, स्वर्गीय पुण्यप्रसाद राईज्यू। र उहाँले हेमबहादुर गुरुङज्यूलाई ल्याइसकेपछि उहाँ हेडमास्टर हुनुभयो। र त्यस पश्चात सायद 2015 साल, सरी यसमा एउटा कुरा म थपिहालौँ, करिब एक वर्ष बसेर गम्भीरदास राईज्यू करिब 2010-11 सालमा कालिम्पोङ फर्किनुभयो र फेरि 2015 सालमा उहाँ दुर्गा विद्यालयमा आउनुभयो र उहाँ चाहिँ सेकेन्ड सर हुनुभयो। अनि त्यस पश्चात श्री हरिप्रसाद साङपाङ राईज्यू थर्ड सरको रूपमा रवि दुर्गा विद्यालय स्कुलमा उहाँ कार्यरत रहनुभयो र निरन्तर रूपमा उहाँले करिब 2009 सालदेखि करिब 2021 साल, 2020-21 सालसम्म उहाँले स्कुलमा अध्यापन गर्नुभयो र विद्यार्थीहरूलाई शिक्षा, नैतिक शिक्षा आदि प्रदान गर्नुभयो। र यसै क्रममा हरिप्रसाद साङपाङ राईज्यूले सायद सैनिक सेवामा शिक्षा प्राप्त गर्नुभयो, विभिन्न किसिमको शिक्षा प्राप्त गर्नुभयो, साथै स्वास्थ्य सम्बन्धी पनि ज्ञान हासिल गर्नुभयो र सायद 2021-22 सालपछि उहाँ त्योभन्दा अगाडि पनि उहाँले शिक्षा साथसाथै स्वास्थ्य सम्बन्धी पनि सेवाहरू निरन्तर रूपमा समाजमा दिइरहनुभयो। र यसरी उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समय शिक्षा र स्वास्थ्यमा खर्चिनुभयो र यसैका बावजुद रवि स्कुलका विद्यार्थीहरू उहाँबाट शिक्षित हुने अवसर पायौँ, हामी सबैले पायौँ। र यसरी हेर्दाखेरि उहाँ त्यो एउटा शिक्षाको चाहिँ ज्योति फैलाउने संस्थापक रवि दुर्गा विद्यालयका संस्थापक आदि गुरु हुनुहुन्छ भन्ने मलाई लाग्दछ। र उहाँको जुन अमूल्य then हो, त्यो then जो शिक्षा र स्वास्थ्यमा उहाँले प्रदान गर्नुभएको त्यो अमूल्य then हामीले कदापि पनि भुल्न सक्दैनौँ। यो सदा सदाको लागि रहिरहनेछ, हामी सबैले सम्झिरहनेछौँ र उहाँको बारेमा अझ बढी खोज र अझ बढी अनुसन्धानहरू गरेर भावी दिनहरूमा अझ राम्रो चाहिँ ग्रन्थहरू तयार गरिएको खण्डमा अझ राम्रो हुनेछ भन्ने मलाई लाग्छ। र यहाँ फेरि एक दुईवटा कुरा भनिहालौँ कि यो हरिप्रसाद साङपाङ राईज्यूसँग जोडिएका कुराहरूमा एउटा म नाम नलिउँ, एउटा लेखमा चाहिँ के पाइएको छ भने प्राध्यापक डाक्टर नोबल किशोर राई जर्मनीको लागि दुईपटक राजदूत हुनुभयो भन्ने उल्लेख भएको पनि पाएँ। वास्तवमा उहाँ दुईपटक राजदूत हुनुभएको थिएन, एकपटक मात्र राजदूत हुनुभएको थियो। त्यो पनि यहाँ मैले बताएँ। र अर्को कुरा अघि हाम्रो त्रिलोचन सरले के भन्नुभयो भने उहाँ चाहिँ जसमनी परम्परालाई छाडेर अर्को मानव धर्मतिर सतपालतिर लाग्नुभयो भनेर पनि भन्नुभयो। त्यो कुरा पनि मलाई लाग्छ उहाँ जसमनी परम्परामा हुनुहुन्न थियो, उहाँ चाहिँ तपस्वी परम्परामा हुनुहुन्थ्यो। यो पनि सच्चाइ हो भन्ने राम्रो होला, किनभने कतै लेखमा यो कुरा पनि उल्लेख भएको पाइन्छ। र कसैले के पनि लेखेको छ भने चन्द्रदास राई र देवसरी राई चाहिँ उहाँको बहिनी ज्वाइँ भनेर उल्लेख भएको पनि कुनै लेखमा पाइएको छ र त्यो कुरा पनि उल्लेख छ यो लेखमा, कसैको लेखमा, म नाम भन्न चाहन्न। वास्तवमा देवसरी राई र चन्द्रदास राई उहाँको दिदी भेनाजु हुनुहुन्थ्यो। र अरू कुरा त म के भनौँ, उहाँ एउटा के अरे असाध्यै लगनशील, असाध्यै क्रियाशील हुनुहुन्थ्यो र सधैँ केही न केही गरिरहने हुनाले स्वास्थ्य, शिक्षा, स्वास्थ्यदेखि लिएर उहाँ उहाँको जीवनको अन्तिम कालमा तपस्वी धर्मबाट उहाँ गुरु सतपाल महाराजतिर पनि प्रभावित हुनुभएको पाइन्छ। र यसरी चाहिँ नि उहाँ त्यसै बसिरहन नसक्ने, केही न केही गरिरहने, समाजमा हिँडिरहने, स्वास्थ्य उपचार को लागि पनि सेवा प्रदान गरिरहने व्यक्तित्व हुनुहुन्थ्यो। र यसरी उहाँले समाजमा आफ्नो अमूल्य जीवन कालमा यसरी योगदान गरेर उहाँ हामीबाट टाढा जानुभयो र उहाँको योगदानलाई हामी सधैँ सधैँ सम्झिरहनेछौँ भन्दै मैले मेरो विचार, मेरो यो के भन्छ पुस्तक समीक्षा मैले यति मात्र गरेँ, किनभने मेरो यो के अरे दिमागले धेरै सम्झन सकेको छैन भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
धन्यवाद सह प्राचार्य खड्ग खालिङज्यू।
प्रभावित हुनुभएको पाइन्छ र यसरी चाहिँ नि उहाँ त्यसै बसिरहन नसक्ने, केही न केही गरिरहने, समाजमा हिँडिरहने, स्वास्थ्य उपचार को लागि पनि सेवा प्रदान गरिरहने व्यक्तित्व हुनुहुन्थ्यो। र यसरी उहाँले समाजमा आफ्नो अमूल्य जीवन कालमा यसरी योगदान गरेर उहाँ हामीबाट टाढा जानुभयो र उहाँको योगदानलाई हामी सधैँ सधैँ सम्झिरहनेछौँ भन्दै मैले मेरो विचार, मेरो यो के भन्छ पुस्तक समीक्षा मैले यति मात्र गरेँ, किनभने मेरो यो के अरे दिमागले धेरै सम्झन सकेको छैन भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
धन्यवाद सह प्राचार्य खड्ग खालिङज्यू। स्थापना भएको थियो र दुर्गा मावि 2009 सालमा स्थापना भएको थियो र उहाँ 5 स्तरमा उहाँले हेर्दै गर्दाखेरि उहाँले ब्यानरहरू देख्नु भएछ। उहाँ हिरक जयन्ती मनाएको प्लेटिनम जुब्ली मनाइसकेको रहेछ र हाम्रा रविको पनि अहिले 71-72 सालमा चल्दैछ। अब केही वर्ष पछाडि 75 साल आउँछ, तर त्यसमा प्लेटिनियम जुब्ली 75 वर्षमा मनाउनु पर्छ भन्ने छैन। त्यसलाई 71 साल, 72 साल, 73 साल कुनै सालमा पनि संयोगवश मिल्यो भने हामीले मनाउन सकिन्छ। र त्यसका लागि जति पनि त्यस प्राङ्गणबाट हुर्किएर गएका हाम्रा विद्यार्थीहरू थिए र आज विद्वतवर्ग कोही राजनीतिक क्षेत्रमा, कोही प्राध्यापक बने, कोही डाक्टर बने, तर आज जुन स्कुललाई हामीले हेरिरहेका छौँ 5 रविमा, त्यो केही संरचना मात्रै परिवर्तन भएको छ, तर अरू कुरो केही विकास हुन सकेको छैन। र त्यसलाई एउटा प्लेटिनियम जुब्ली मनाउनका लागि सम्पूर्ण त्यहाँबाट हुर्किएर गएका विद्यार्थीहरूमा अनुरोध गर्नु भनेर कुरो आएको छ। र हाम्रा डाक्टर नवल काकाबाट एउटा रोस्टर खोल्नु, रोस्टरमा सबैको नामाङ्कन गरेर अनि मोबाइल नम्बरहरू पनि लिएर राख्नु, मौका आयो भने हामीले के कसो गर्नु सकिन्छ त्यस कुरालाई हामीले सहयोग गर्नुपर्छ भनेर यो कुरा पनि आएको छ। र जति पनि आज पाँच स्तरबाट र सबै पाँच स्तर क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण विद्वतवर्गहरूमा म यो कुरा राख्न चाहेँ। भोलि पर्सि अब सबै जेनजी पुस्ता यहाँ कोही पनि छैन, यो जेन एक्समा भइसकेको र एकदमै 80 वर्षको लगभग आसपासमा पुगिसकेका हाम्रा पुर्खाहरू भइसकेकाहरू छन्। अनि पुर्खाको विषयमा पनि कुरा आयो। भरतपुर र खोटाङतिर भने पुर्खाहरू भनेको 80 वर्षदेखि माथिका लगभग माननीयहरूलाई उहाँहरूलाई सम्मानको साथमा उहाँ पुर्खाहरू भन्ने गरेको हुन्छ। तर यता पुर्खा पूर्वतिर भने जो दिवंगत भइसकेकाहरूलाई हामीले भन्ने गरेका छौँ। र त्यसको कुरा पनि हिजो बोलचाल गर्दै गर्दाखेरि हाम्रो भेटवार्तामा कुरो भएको थियो। र जो हाम्रा सहप्राध्यापक खड्ग खालिङज्यूबाट आएको कुरालाई म पछि यहाँहरूको घर दैलो गर्ने क्रममा म पुनः आउने नै छु। र त्यतिखेर यहाँहरूलाई सहर्ष हाम्रो एउटा स्कुललाई एउटा सानो अक्षय कोषसम्म स्थापना गरिदिन सफल भयौँ भने सायद त्यो आउने विद्यार्थीहरूको लागि केही न केही त्यहाँ पुरस्कृत गरेर अब्बल दर्जाका खेल खेलाडी र विद्यार्थीहरूलाई मनोबल उच्च बनाइदिनका लागि सहयोग हुन सक्छ भने यहाँहरूको घर दैलोमा म आइपुग्नेछु। त्यतिखेर नाइ नभनिदिनु होला भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सिलसिलामा अब म के भने अब मन्तव्यकै क्रममा हाम्रा हरिप्रसाद हाम्रा कोपा हो, उहाँ लछोपा भनेर पनि सुनेको मात्रै हो। त्यतिखेर लछोपा कोपा भनेर बाटोमा भेट्दा हामीले नमस्कार गर्ने गर्थ्यौँ, तर उहाँ आदिगुरु भनेर त्यतिखेर मैले थाहा पाएको थिइनँ। आजको दिनमा मात्रै उहाँ आदिगुरु पनि हुनुहुन्छ भन्ने एउटा कुरो आयो। र हाम्रा खड्ग दाइले पनि कुरो राख्नुभयो। र यसको पछाडि यहाँ यसलाई हरिप्रसाद राईज्यूको व्यक्तित्वबारे प्रकाश गरिदिन हुनका लागि प्राध्यापक दिलेन्द्र राईज्यूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। र आजको यस पुस्तक विमोचन तथा लोकार्पण कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा ज्यादै आदरणीय दाई प्राध्यापक डाक्टर मोहन राईज्यू, अनि जो हाम्रो मञ्चमा हामीले हाम्रो दाई यहाँलाई राखेका हाम्रा आदरणीय दाजुहरू अनि फुपू जो उमेरले ज्यादै पाका हुनुहुन्छ र अरूलाई पनि राख्ने हाम्रो आशय हुँदाहुँदै पनि, इच्छा हुँदाहुँदै पनि ठाउँको अभावले सबैलाई अगाडि राख्न सकेनौँ।
दोस्रो तेस्रो गर्ने अवकाशै हुँदैन, योग्यतै हुँदैन। जसको सोच हुन्छ, अवकाश हुन्छ, उसले।
यसमा हामी क्षमा प्रार्थी छौँ। र मलाई पनि विषय चाहिँ गहन विषय नै यहाँ साथीभाइहरूले कार्यक्रम तर्जुमा गर्दाखेरि सुम्पनु भएको छ। मैले जाने अनुसार मैले आफ्ना मन मस्तिष्कले देखे, भोगे, अनुभव गरे अनुरूप हाम्रा साम्पाङ भाषामा देपा हरिप्रसाद साम्पाङ, उहाँलाई मैले पर्गेल्न, आफ्नो लेखमा पर्गेल्ने प्रयास गरेकै छु। त्यसबाहेक मेरो आफ्नो मानसपटलमा मैले भोगेका, देखेका, सुनेका सबै कुराहरूको आधारमा म यहाँलाई छोटकरीमा उहाँको व्यक्तित्व बारेमा केही प्रकाश पार्ने प्रयत्न गर्दैछु। हाम्रा देपा हरिप्रसाद साम्पाङ राणाहरूको त्यो अन्धकारमय त्रासदीपूर्ण युगमा जति बेला राणा शासनै थियो त्यस बेला पढ्ने र पढाउने कुरा चाहिँ निषेध थियो र सहज तरिकाले सहज वातावरणमा पढ्ने पढाउने क्रियाकलाप गर्न पाइन्नथ्यो। तर हाम्रा बडाले आफ्नो पहलमा केही समाजका आफ्ना इष्टमित्र आफन्तहरूको सहयोगमा भाटे स्कुल खोलेर त्यस बेला अनौपचारिक रूपमा हेकोनाममा फुटबल ग्राउन्डमा स्कुल बनाएर त्यहाँ करिब करिब 3-4 वर्ष विद्यार्थी बटुलेर उहाँले पढाउने काम गर्नुभयो भन्ने अग्रजहरूबाट सुनेका कुरा हो। र यसका ज्वलन्त साक्षात उदाहरण भनेको आदरणीय काका प्रेमलाल राईज्यू, प्रेमलाल साम्पाङ, उहाँले आफ्नो लेखमा लेख्नु भएको पनि छ। र त्यसै गरी मलाई जहाँसम्म लाग्छ हाम्रा आदरणीय दाजुहरू मनोज साम्पाङ, त्यस पछाडि डाक्टर नवलकृष्ण दाई, त्यस पछाडि केही मान्छेहरू जो अहिलेसम्म त्यस बेलाका विद्यार्थीको रूपमा हामीले भेट्न सक्छौँ, सोध्न सक्छौँ, उहाँसँग त्यो खुल्दुली मेट्न सक्छौँ, त्यसमध्येको एउटा प्रमुख व्यक्ति हुनुहुन्छ इन्द्रप्रसाद राई। उहाँलाई पनि यसमा बोलाएको थियौँ, सायद उहाँको शारीरिक अस्वस्थताले यहाँ आउन सक्नु भएन होला। र यस्तै अरू पनि अग्रजहरू छन् जो अहिले 80को दशकदेखि 90को दशकतिर गुजार्दै हुनुहुन्छ र त्यस बेला स्कुल स्थापना गरेर निरन्तर रूपमा आफ्नो पहलमा र केही सहयोगी साथीहरू, त्यति बेला बरन्जित राई एकजना, मैले पनि सानो विद्यार्थीको बेला भेटेको मान्छे हुँ, मेरो गुरु बरन्जित राई पनि बर्मा आर्मीबाट रिटायर भएको हुनाले सायद नम्बरी हुनुहुन्थ्यो कि भन्ने अनुमान छ, त्यसको लिखित कुनै प्रमाण छैन। र उहाँले पनि हामीलाई पढाउनु भएको हो र बडा सफा सुग्घरको मान्छे अनि अति नै राम्रो अक्षरको टाँचा, नेपाली अक्षरको टाँचा भएको मान्छे र उहाँले पढाउनुहुन्थ्यो। कहिलेकाहीँ मैले आफ्नो लेखमा लेखेको छु स्मरणमा, सेकेन्ड वर्ल्ड वारमा बर्मामा लडाइँमा परेका कथाहरू हामीलाई प्रत्येक शुक्रबार 1 घन्टा 2 घन्टा सुनाउनुहुन्थ्यो कथाहरू, हामी सुन्थ्यौँ। तर अब त्यो बेलाको कुरा यकिन रूपमा कहाँ के थियो भन्ने कुरा अझै स्मरण छैन, तर स्मरण चाहिँ मतलब त्यो सुनाउनु भएको कुरा चाहिँ स्मरण छ। दाजुहरूलाई बढी स्मरण होला, म पछाडि केटाकेटी भएको हुनाले त्यो स्मरण मैले यकिन गर्न सकेको छुइनँ। र त्यस्तो परिस्थितिमा हाम्रा बडाबा हरिप्रसाद साम्पाङले अनौपचारिक शिक्षाको सुरुवात गर्नुभएको थियो। त्यो हैसियतले यहाँ आदि गुरु आदि मास्टर भन्ने चाहिँ शीर्षक राख्यौँ। यो शीर्षक राख्नुको कारण मैले यहाँ हजुरहरूसँग निवेदन गरेँ। म प्रमुख सम्पादकको हैसियतले या सम्पादन समिति संयोजकको हैसियतले अरू साथीहरूको सबैको राय सल्लाह लिएर यो किताबको नाम हरिप्रसाद साम्पाङ भनेर जुर्यो।
आदिगुरु हरिप्रसाद साम्पाङ। र निश्चय नै सबैलाई खोजी र अनुसन्धान गर्दाखेरि सायद मलाई लाग्छ यो हामीले दिएको शीर्षक अनुपयुक्त हुँदैन भन्ने लागेको छ। र हरिप्रसाद साम्पाङ साँच्ची नै भन्ने भने एकजना भविष्य द्रष्टा र स्रष्टा थिए भन्ने लाग्छ। र उहाँ शारीरिक हैसियतले शारीरिक रूपमा त्यस्तो खाइलाग्दो व्यक्तित्व त हुनुहुन्न थियो, खपेटे खपेटे सानै डाल भएको, तर बोल्न चाहिँ निडर, आफूले लागेका कुरा स्पष्ट बोल्न सक्ने र भन्न सक्ने व्यक्तित्व हुनुहुन्थ्यो। र सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने उहाँ सादा जीवन र उच्च विचारका धनी हुनुहुन्थ्यो। उहाँले कहिले तडक भडकका जीवनशैली अप्नाउनु भएन, सादा जीवन अप्नाउनु भयो, बरु अरूलाई सेवा दिनुभयो, अरूलाई हँसाउनु भयो, होइन, आफू हाँस्नुभयो, अरूलाई हँसाउनु भयो। एउटा मलाई कस्तो लाग्छ भने गुलाबको फुल जसको जीवनी, जसको जीवन एउटा प्रक्रिया जस्तै उहाँको जीवन प्रक्रिया थियो भन्ने लाग्छ। उहाँले धेरैलाई हँसाउनु भयो, आफू पनि हाँस्नुभयो, अरूलाई पनि हँसाउनु भयो र धेरै धेरै धर्म कर्ममा पनि लाग्नुभयो, धेरै अनुसन्धान पनि गर्नुभयो। र तर धर्ममा, एउटा धर्ममा लागेर स्थिर रूपमा चाहिँ बस्नु भएन। अघि पनि यहाँ चर्चा धर्मको कुरा उठ्यो, हाम्रो समीक्षकज्यूले सही कुरा उठाउनु भएको थियो। उहाँ पहिला त महागुरु फानमल्लका साक्षात अनुयायी र मित्रका पुत्र भएको हैसियतले हाम्रो माइला बाजे पदमलाल महागुरु फानन्दका समकालीन मित्र शिष्यका पुत्रको हैसियतले निश्चित रूपमा महागुरुसँग साक्षात्कार हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ र महागुरुका चेला नै हुनुहुन्थ्यो। तर दीक्षित भने हुनुभएको थियो थिएन त्यो कुरा बारे मलाई चाहिँ ज्ञात छैन, दीक्षित चाहिँ हुनुभएको थाहा छैन। तर धेरैवटा धर्मको बारेमा उहाँले अनुभव गर्नुभयो, खोजी गर्नुभयो, त्यसमा डुब्ने प्रयत्न गर्नुभयो। कहिले उहाँ मानव धर्म सतपालजी महाराजकोमा पनि धेरै वर्ष उहाँले त्यहाँ आफ्ना साधन स्रोत खर्चिनु भएको छ, धेरै कुरा सिक्नु भएको छ, अनि धेरै कुरा सिकेर बाँड्नु पनि भएको छ। यो उहाँका जीवनसँग साक्षात्कार गर्ने धेरै मान्छेहरूले यो कुरा साक्षात्कार गरेका पनि छन्। र त्यस हिसाबले हेर्ने भने उहाँ जहिले पनि नवीन कुराहरूको खोजी गर्ने र त्यो खोजी गरेर पाएका चिजहरू अरूलाई बाँड्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा, उहाँ धर्मप्रति सहिष्णु पनि हुनुहुन्थ्यो, किनभने एउटा धर्म र अर्को धर्मको बिचमा भेदभाव र खोट देखाएर त्यहाँ विभेद गर्नुहुन्न थियो र अन्तर्जातीय जातिगत छुवाछुतको पनि उहाँ कुरा राख्नुहुन्न थियो, सबैलाई समान रूपले व्यवहार गर्नुभएको हामीले देखेका थियौँ। र उहाँ साँच्चै नै भन्नुभयो भने जातीय सहिष्णुताको हिसाबले एउटा उदाहरणीय व्यक्ति हुनुहुन्थ्यो। र खानपानको हिसाबले हेर्ने हो भने साँच्चै नै सादा खाना र सदाचारमा बस्ने एकजना साह्रै उच्च विचारका व्यक्ति भएको अब हामीले देखेका कुरा, भोगेका कुराको आधारमा मैले उहाँलाई यसरी हेरेँ र भेटेँ। र पछि जीवनको उत्तरार्धतिर उहाँ नुन पनि खानुहुन्न थियो। र मैले एक दिन फिदिममा जाँदाखेरि भात केरासँग मुछेर खाएको भेटेँ। अनि मैले कुरा पनि गरेँ, होइन ठुला बा, अनि तपाईँलाई नुन खानु मन लाग्दैन भनेर सोद्धाखेरि, ए नुनले सबै शरीर गलाउँछ, अनि यो केरासँग खाँदाखेरि निल्ने मात्रै त हो नि, शरीर तल पेटमा पुगेपछि जति दिनुपर्ने होइन पौष्टिक तत्त्वहरू हुन्छ, त्यो पौष्टिक तत्त्वहरू त मैले पाइहाल्छु नि भनेर भन्नुहुन्थ्यो। र यस्तो स्वस्थ हुनुहुन्थ्यो, करिब करिब 75 वर्षको उमेरमा दमकबाट उहाँ बिहान हिँडेर चाहिँ 4 बजे रवि पुग्नुहुन्थ्यो। यो सानो कुरा थिएन, चान्चुने कुरै होइन यो। र या त मानको शक्ति थियो या त उहाँको आचरणको कारणले उहाँको स्वास्थ्यमा त्यो किसिमको चाहिँ शक्ति थियो। र उहाँ 4 बजे आइपुगेर पनि अरूसँग चाहिँ गफ गरेको स्वयं मेरो आँखाले देखेको छु। र यसरी विद्यालय स्थापना गर्ने कुराहरूमा अनौपचारिक रूपमा उहाँले स्थापना गरेका विद्यालय पछि गएर प्रजातन्त्र स्थापना भएपछि 2007 पछि तपाईँको त्यस बेलाको उभार, स्कुल खोल्ने उभार, राणाहरूको प्रतिबन्ध जब हटेपछि जताततै स्कुलहरू स्थापना भए, सबैको चाहना अनुसार सबैले स्कुल खोल्नेमा सहयोग गरे, सबैको होसले हैसीमा स्कुल बन्यो। स्कुल बनिसकेपछि पनि उहाँ औपचारिक शिक्षासँग जोडिनु भएर त्यहाँको पहिलो शिक्षक नै बन्नुभयो। मलाई लाग्छ त्यो स्कुल बनाउने काममा पनि उहाँ संस्थापक हुनुहुन्थ्यो, संस्थापक मध्येको एक हुनुहुन्थ्यो। पछि गएर संस्थापक शिक्षक पनि बन्नुभयो र उहाँले हाम्रो आदरणीय गुरु गम्भीर राई जो कालिम्पोङ गुलबुङ बस्तीबाट उहाँले नै लिएर आउनुभयो र पहिलो त्यो विद्यालयको दुर्गा विद्यालयको प्रधान अध्यापक राखेर, अब त्यो राख्नुपर्ने बाध्यता थियो किनभने योग्यता, शैक्षिक योग्यताको कुरा थिए। सरकारी स्तरमा शैक्षिक योग्यता देखाएर चाहिँ प्रधान अध्यापक बनाउनु पर्ने परिस्थिति थियो र आफू त्यस विद्यालयको शिक्षक बनेर निरन्तर रूपमा शिक्षण दिने काममा आफ्नो समय उहाँले निरन्तरता दिनु। र यस प्रकारले अब समय त लामो भयो होला, म छोटाउने प्रयत्न गर्छु। र यस प्रकारले हरिप्रसाद साम्पाङ एउटा सक्रिय समाजसेवी, सक्रिय शिक्षाप्रेमी र त्यो समाजको अगुवा पथ प्रदर्शक पनि हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र म सकाउने प्रयत्न गर्दैछु किनभने समय धेरै गइसक्यो। र हाम्रा अग्रज पुर्खा हरिप्रसाद साम्पाङका पुर्खाहरूको बारेमा म अलिकति यहाँ भन्ने राख्ने अनुमति चाहन्छु। भोजपुरको पोखरे चरम्बी भन्ने ठाउँतिरबाट हाम्रा पुर्खाहरू यता पूर्वतिर लागे। पूर्वतिर आउँदाखेरि सबैभन्दा पहिला आउने हाम्रा पुर्खा जुगुन्दा साम्पाङ, उसका छोरा जगदर साम्पाङसँग पूर्वतिर आउँदाखेरि यो पाँचथरको दक्षिणी भेग टोल्के भन्ने ठाउँमा आएर केही समय बसे। त्यहाँ बस्दाखेरि नाति समेत जन्माएर सुरन दत्तलाई लिएर उहाँहरू मुडे गाउँमा पछि भाषान्तर गर्नुभएको हो। र त्यो भाषान्तर गर्ने क्रममै यहाँ अहिले हामी बसेका छौँ र हाम्रा पुर्खाहरूले शिक्षाको प्रसार गर्ने कुराहरूमा निकै ठुलो योगदान गरेका छन्। अब योगदान गरे भनेर मैले गर्व गरेको कुरा होइन, वास्तविक कुरा यहाँहरूसँग राख्न खोजेको हुँ। यसमा धेरैको योगदान छ। पछि गएर योगदानको प्लस भयो, थपिए, अरू अरू अरूका पुर्खाहरूले पनि त्यहाँ योगदान गरे अनि सबैको योगदानबाट एउटा त्यहाँनिर चाहिँ अहिले शिक्षाको प्रसार भएर अहिले कलेज स्थापना भएको छ। धेरै त्यहाँबाट चाहिँ विद्यार्थीहरू उत्पादन भएका छन्। र यसरी म हरिप्रसाद साम्पाङलाई अहिले पनि मेरो पुर्खाको हैसियतले, एउटा त्यहाँको आदिगुरुको हैसियतले, त्यहाँको एउटा शिक्षा प्रेमीको हैसियतले, हर हैसियतले म उहाँप्रति कृतज्ञ छु। हामी सबै कृतज्ञ छौँ। म उहाँलाई नमन सलाम सबै गर्न चाहन्छु। र यसरी यस्ता पुर्खाहरूको बारेमा जसले केही कुरा गरे, जसले केही छोडे, यस्ता पुर्खाहरूको कुरा हामीले यहाँ स्मरण मात्र गर्न पाए हामीलाई पुण्य मिल्छ, उहाँलाई पनि पुण्य हुन्छ।
उहाँको इतिहास बन्छ र एउटा त्यस ठाउँको सही इतिहासको खोजी हुन्छ भन्ने उद्देश्यले वास्तवमा यो पुस्तक हामीले प्रकाशन गर्ने जमर्को गऱ्यौँ। र यसको लागि हामीलाई प्रेरणा दिने प्रमुख व्यक्ति हाम्रा मनेश्वर ताङमालीजी हुनुहुन्छ र खासै यो उत्प्रेरणा गर्ने व्यक्ति, उत्प्रेरक व्यक्ति मनेश्वर ताङमालीज्यूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र दोस्रो, म यस पुस्तक प्रकाशन गर्ने जिम्मा सबै लिएर आफ्ना समय, स्रोत, साधन खर्चेर अहिले जुन एउटा ठुलो अमूल्य पुण्य कमाउनु भएको छ दाई जसवन्त साम्पाङलाई पनि म मुरी मुरी हामी सम्पादक मण्डलको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अनि त्यस पछाडि यहाँ आदरणीय दाई प्राध्यापक डाक्टर नवल दाई, जसले हामीलाई आवश्यक सरसल्लाह साथसाथै एउटा गहन लेख दिएर यस पुस्तकभित्र हामीलाई हाम्रो शिर ठाडो गर्ने गरिकन उभ्ने एउटा अवसर दिनुभएको छ। दाजुलाई पनि सम्पादक मण्डलको तर्फबाट मुरी मुरी धन्यवाद। यस्तै गरेर हाम्रा सहप्राध्यापक खडा खालिङज्यू, हाम्रा प्रशासक दिनेश राईज्यू अनि अन्य हाम्रा मित्र लीला उदासीज्यू, अनि मैले यहाँ धन्यवाद दिन छोड्नै नहुने मान्छे प्राध्यापक डाक्टर गोविन्द भट्टराई, जसको सानो दुई पानाको शुभकामना पाएर यो पुस्तकले ठुलो महत्त्व ओगटेको छ र त्यो दुई पानाभित्र सारा हामीले सोचेका कुराहरू उहाँले आफ्नो भावना व्यक्त गर्नुभएको छ, हामीप्रति आभार प्रकट गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस प्रकारले यो एउटा बहु प्रतिभाशाली व्यक्तित्वको जतिसुकै वर्णन गरे पनि कमी हुन्छ भन्ने लाग्छ। र यसमा आदरणीय हाम्रा म साह्रै राम्रो लेख दिने हाम्रा मित्र साथै दाई कृष्ण कोइज्यूलाई पनि म एकपल्ट सम्झन चाहन्छु। साना साना कुराहरू सम्झेर जति बेला हामीहरू त्यहाँ पढ्थ्यौँ त्यति बेला को को थिए त्यो समय पनि उहाँको स्मरणमा ताजा रहेको कुरा यहाँ उहाँको लेखबाट मैले थाहा पाएँ। यो साह्रै खुसी लाग्दो कुरा हो। र यस्तै गरी हाम्रा मित्रहरू झाँक्री खोलेको त यहाँ वर्णन गरेर साध्य छैन, किनभने मैले नसुनेका कुरा यहाँ लेख्नु भएको छ, पदम थुन्की र पदमलालको कुरा। अनि म त्यहाँ झाँक्री खोले त मभन्दा 7 महिनाले भाइ नै हुनुहुन्थ्यो होला, तैपनि मैले नसुनेको कुरा यहाँ उनले उल्लेख गरेर त्यहाँ डिटेल कुरा लेख्नु भएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तै यहाँभित्र लेख समावेश गर्ने अन्य साथीहरू जसले गहन लेखहरू दिएर एकदम नयाँ नयाँ कुराहरू उहाँको बारेमा हामीलाई उल्लेख गरिदिनु भएको छ, उहाँहरूलाई सबैलाई चाहिँ एकमुष्ट सम्पादक मण्डलको तर्फबाट आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र म धेरै समय नलिउँ किनभने निकै समय गइसकेको जस्तो लाग्छ। र अन्त्यमा मैले देखेका, भोगेका, बुझेका, सुनेका यिनै उहाँप्रतिका, उहाँको व्यक्तित्वप्रतिका कुराहरू यहाँ राख्दै म यहाँसँग बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद दिलेन्द्र सरलाई। उहाँले हाम्रा स्वर्गीय हरिप्रसाद राईज्यूको बारेमा वर्णन गरेर गइसक्नु भएको छ र आज यस सभामा म उहाँद्वयलाई सम्झन चाहन्छु जो हामीले विशेष अतिथिको रूपमा उहाँहरूलाई निम्त्याएका थियौँ। समयको कमीले गर्दा र उहाँहरूले समय निकाल्न सक्नु भएन, उहाँहरू उपस्थित हुन सकेन। हाम्रा बिन्दु दाहाल अध्यक्ष साहित्य कला सङ्गम दमक 5 का हुनुहुन्थ्यो र हाम्रा कमलराज भट्टराई अध्यक्ष प्रतिभानी निकेतन दमक 5 का हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म सम्झन चाहेँ। र अब हामी अन्त्यतिर आइसकेका छौँ र यसलाई सम्बोधन गरिदिन हुनका लागि यसै चुलाचुली बोर्डिङका फाउन्डर श्री मनोज कुमार साङपाङज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनोज साङपाङ राईज्यू।
धन्यवाद मेरा भान्जा उद्घोषकज्यू। यहाँ अति सोझिएर बस्नुभएका मेरा आदरणीय चेलीबेटीहरू, साथै मेरा मित्रहरू, मभन्दा एक दुईजना मात्रै उमेरले दाजु होला, सबैलाई मेरो नमन गर्दै म दुई चार शब्द बोल्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज धेरै धेरै भाषण गर्नाले अहिले अब चुनावको लहर आएको छ र तपाईँ हामीले त्यो मात्रै बिर्सेर त्यसलाई मुनि पाइताला मुनि राखेर तपाईँ हामी अगाडि बढ्नुपर्छ। जुटेर, फुटेर होइन, जुटेर आउनुहोस्। तपाईँ हामी सबै यसरी यो यस्तो प्रोग्रामहरू सफल बनाइन्छ, बनाउने प्रयास गरौँ। र तपाईँ हामी भनेको जुटेर होइन आज यो प्रोग्राम सफल भएको छ। तपाईँहरू आउनुभयो, जुटेर आउनुभयो, सल्लाह गरेर आउनुभयो, कसैले धेरै लेख पनि लेखेर दिएको रहेछ यो किताबमा हेरेँ अहिले मैले। त्यसमध्येमा अब तपाईँहरूको अगाडि मैले दुई चार शब्द बोल्ने एउटा अवसर पाएँ। यो अवसरलाई मैले राम्रै ठाने, सायद यो मेरो भाग्यको कुरा पनि हुनसक्छ। र अब यहाँहरूको अगाडि धेरै बोल्न चाहन्न, पूर्ववक्ताहरूले बोलिसकेका छ, हाम्रो उद्घोषकज्यूले धेरै कुराहरू भनेका छ र यो कुराहरूमा मैले धेरै मनन गरेँ, सुने। अब यस पछाडि आउने वक्ताहरूले जाने अनुसारको, सुने अनुसारको तपाईँहरूलाई अवश्य यहाँ तपाईँहरूलाई झटारो आउनेछ, आउँछ होला। किनभने यो भाषण गर्ने ठाउँ होइन, यो तपाईँको यो एउटा शिक्षा लिने ठाउँ हो। त्यसले गर्दाखेरि धेरै धेरै नबोलौँ, म धेरै बोल्न चाहन्न र भविष्यमा पनि यसरी जुटेर आउनुहोस्, फुटेर होइन, जुटेर आउनुहोस्। अनि यस्तो प्रोग्रामहरू तपाईँ हामीले मजाले जोसिलो साथ एक भएर जुटेर यस कार्यहरू गरौँ भन्ने निवेदन राख्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद मामाज्यू। उहाँले स्वर्गीय हरिप्रसाद साङपाङज्यूको बारेमा टिप्पणी दिएर पनि उहाँ गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ। आजका प्रमुख अतिथि पूर्व राजदूत प्राध्यापक डाक्टर नवलकिशोर राईज्यूलाई हाम्रो बाजेको विषयमा टिप्पणी गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई ताली बजाएर पनि स्वागत गरिदिनु हुनका लागि म सम्पूर्ण उपस्थितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज काइला भएका सुपुत्र पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँले पनि म केही कुरोहरू गर्छु मेरो पनि भनेर उहाँले अनुरोध गर्नुभएको छ। र उहाँ हाम्रा डाक्टर नवल काकाका काका काइलाका सुपुत्र हाम्रा गुरुको उहाँ गुरुसँग उहाँ एकदमै नजदिक रहनुहुन्छ र गुरु प्रवक्ता पनि हुनुहुन्छ। हाम्रा दिल्लीराम चामलिङज्यूलाई पनि 2-3 मिनटको समय राखेर आफ्नो अमूल्य वचन राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि स्वागत मन्तव्य राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
ल, उद्घोषकज्यूलाई हार्दिक न्यानो धन्यवाद। र यस के अरे हाम्रो मामा माइला हरिप्रसादको के अरे एउटा विमोचन कार्यक्रमको के अरे अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र यस मञ्चमा बस्नुभएका हाम्रा आदरणीय के अरे वरिष्ठ माननीयज्यूहरू र अन्य सबै हाम्रा मेरो नातागोताको मेरो परिवारहरूमा सबैमा हार्दिक आशीर्वाद। र मेरो त अब म चाहिँ मामा माइला हरिप्रसादसँग त त्यति साह्रो मेरो चाहिँ निकट पनि हुन सकेन। म सानैमा के अरे पल्टनमा गइगएँ र म के लाग्छ भन्दा हाम्रो हरिप्रसाद मामालाई एकपल्ट फर्स्ट वर्ल्ड वारमा त्यति बेला लिग अफ नेसन मात्रै भन्ने थियो अरे कि, युनाइटेड नेसन चाहिँ थिएन अरे कि, अनि के अरे लिग अफ नेसन मात्रै थियो अरे भन्ने कुरा चाहिँ पछि गएर युनाइटेड नेसनको त्यसको चाहिँ दुस्रा लडाइँपछि चाहिँ युनाइटेड नेसन भन्ने चाहिँ भयो। त्यस्तै जस्तो मलाई त्यस्तो लाग्छ हाम्रो मामा माइलाले पनि के अरे लिग अफ नेसन भन्ने जस्तै अब पल्टनबाट उहाँले हेर्नुभयो दुनियाँलाई, ब्रिटिसहरूको गतिविधि हेऱ्यो, केले मान्छे चाहिँ सिभिलाइज अझै सभ्यता पुऱ्याउँदो रहेछ भन्ने कुरामा चाहिँ उहाँले मूल कुरा उहाँले के अरे पल्टनमा शिक्षा नै रहेछ भन्ने अवधारणा चाहिँ उहाँले राम्रो उहाँको मुटुमा राखेर आउनुभयो। र गाउँघरमा हाम्रो के अरे हाम्रो यहाँ के अरे हाम्रो मामा यहाँ हरिश्चन्द्रज्यूको उहाँहरूले आदि गुरु भनेर राख्नु भएको छ। उहाँ प्रथम के अरे उहाँ शिक्षक त साथै उहाँ प्रथम आदि गुरु नै हामीले मान्नुपर्छ जस्तै मलाई चाहिँ लागेको। हुन त त्यत्रो फरक त पर्छ युनाइटेड नेसन र लिग अफ नेसन भन्ने कुरा त बेग्लै हो, तर हाम्रो गाउँठाउँको लागि उहाँले पनि त्यो एउटा अवधारणा लिएर जुन हामीलाई यहाँसम्म पुर्याउनु भएको छ, यो अत्यन्तै सरगर्भित पनि छौँ। र यो के लाग्छ भन्दा अब मेरो मामाहरूसँग तपाईँले सबै कुरो मेरो माउली खालहरूले त अब मसँग म त अब राम्रो बस्नु पाइनँ। अब मैले चाहिँ मेरो लेखमा चाहिँ दुई शब्द, म लेखक पनि फेरि भइनँ, म साह्रै ठुलो के अरे एसएलसीसम्म नै म गर्न सकिनँ। म चारपल्ट के अरे एसएलसीमा के अरे 4 क्लासमा फेल हुँदै बसेको मान्छे। तर मैले मेरा मामाहरूलाई चाहिँ के अरे दुई शब्द लेखेर आभार प्रकट गरेको छु। र यहाँनिर मैले अर्को के सोचेँ भन्दाखेरिमा अब हाम्रो मामाहरूको त हुनुहोस्, उहाँहरूको एउटै घरको व्यक्तिहरू चारजनाको चारैजनाको ठुलो उहाँहरूको एउटा के अरे then चाहिँ छ भनौँ न, समाजमा then छ। र मैले रविको एउटा चाहिँ के हाम्रो डिआर सरलाई चाहिँ मैले के भन्नु खोजेको छु भनेर भन्दाखेरिमा यो रविको एउटा रवि दर्पण, एउटा रवि दर्पणको एउटा चाहिँ के अरे हामीले ऐतिहासिक दस्तावेज चाहिँ तयारी गरिराख्नु भन्छ। किनभने हाम्रो बाबुहरूले हामीलाई यतिसम्म एउटा शिक्षा, एउटा सभ्यता रविलाई चिनाउने काममा उहाँहरूको ठुलो भूमिका छ अनि उहाँहरूको then पनि छ। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ विशेष गरेर आज चाहिँ एउटा रवि दर्पण चाहिँ एउटा हाम्रो रविमा को कोले के के गर्यो, कस कसको सहयोग योगदानहरू छ, त्यसको लागि चाहिँ एउटा हामीले एउटा बायोडाटा, एउटा रवि दर्पण चाहिँ तयारी गरौँ र एउटा सङ्ग्रहालय चाहिँ निर्माण गरिराखौँ भन्ने मैले त्यो दुई शब्द यहीँ नै म गरेँ। किनभने धेरै हाम्रा बाबुहरूले दुःख गरेका छन् हामीलाई यहाँसम्म ल्याउनलाई। तर एउटा कुरामा चाहिँ के पनि छ भन्दाखेरि हामी रवि एउटा शिक्षाले मात्रै हामी यहाँसम्म आएको हुन्न, यसको पछाडि पनि एउटा शक्ति छ। त्यो शक्ति भनेको आध्यात्मिक ज्ञान हो। त्यो ज्ञान कसले दिएको छ भन्दाखेरिमा हामीले महागुरु फल्गुनन्द ज्यू र हाम्रो के अरे नारायण दास बाजेहरूको पनि ठुलो भूमिका छ। यो आध्यात्मिक ज्ञानको कारणले गर्दा हामी यहाँसम्म पुगेको छौँ। त्यो पनि हामीले भुल्नु नहुने कुरा पनि छ। र अनि हामीले रविको राईहरूले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरिमा जुन बाटोबाट हामी उठेका छौँ त्यो बाटो चाहिँ नछोड्नु अरे भन्छ के, जहाँबाट हामी उठेका छौँ त्यो बाटो नछोड्नु भन्छ। तर हाम्रो अहिले रविको राईहरू विभिन्न बाटो दिशाहीन जस्तो भएको छौँ हामी धार्मिक क्षेत्रमा। त्यसले गर्दा त्यो हाम्रो स्रोत, हामीलाई ज्ञान दिने स्रोतहरूलाई हामीले त्यो बाटोमा हिँडिरहनुपर्छ भन्ने चाहिँ ज्ञानी योगीहरूको भनाइ छ। तर हामी अब यो रविको राईहरू धेरै दिशाहीन छौँ हाम्रो आध्यात्मिक ज्ञानहरू, धार्मिक पद्धतिहरूबाट। त्यसले गर्दा यो चाहिँ भर्सके हाम्रो राईहरूले यो चाहिँ एउटा समीक्षा गरेर समय समयमा एउटा चिन्तन मनन पनि गर्नुपर्छ। अर्को कुरा यो हामीले त रवि दर्पणको लागि चाहिँ हाम्रो डिआर सर, विशेष गरी म डिआर सरलाई के अनुरोध गर्छु भने उहाँले नै त्यो रवि दर्पण सम्बन्धीको लागि हाम्रो रविको चाहिँ उहाँले समिति आफैले गरेर उहाँले चाहिँ एउटा लेखनको कार्यक्रमहरू उहाँले गरून्। अनि एउटा चाहिँ मैले के लागेको छ भन्दाखेरिमा यो हाम्रो रविमा सालमा 4 पटक कि 2 पटक हाम्रो के अरे मेला लाग्थ्यो। त्यो मेलामा हाम्रो अब प्राय प्राय हाम्रो संस्कार संस्कृति झार नाच्नेहरू के केहरू भइबस्थे, त्योहरू अब माओवादीको टाइमबाट हराइगयो। तर हाम्रो रविमा त्यो महोत्सव जुन के अरे हाम्रो पर्वहरू छ त्यो पर्व पनि हामीले सञ्चालन गर्नुपर्छ भने यसमा हाम्रो सबै साथीभाइहरूले यो कुरामा नि विचार गर्नु चाहिँ पर्छ भन्ने कुरा चाहिँ मैले के अरे यहाँ राख्छु। अनि एउटा कुरा, अर्को कुरा, अब संसार धेरै परिवर्तन भएको छ। यो हाम्रो महागुरुले भन्नुभएको छ, भोलि पर्सि भविष्यमा गएर भाषा दुईवटा मात्रै हुन्छ भने चाहिँ एउटा इङ्ग्लिस भाषा, एउटा यो जुन याक्थुङ्बा भाषा भनौँ, किराँत भाषा भनौँ, त्यही दुईवटा मात्रै भाषाहरू रहन्छ है भन्ने त्यो पछि। तर हामीले अभ्यास हाम्रो रविको हामी त स्थापना कालदेखि हामी किराँतको के अरे भाषा लिपि धर्म साहित्यको हाम्रो के महागुरुको खेतमा बसेर हामी हुर्केका हौँ, उहाँको काखमा हुर्केका हौँ। त्यसले गर्दाखेरिमा यो किराँत भाषा लिपिको अध्ययन गर्ने पनि हाम्रो रविको सबै बुद्धिजीवीहरूले सोच्ने अवस्था चाहिँ आउँछ। त्यसले गर्दाखेरि म चाहिँ अब यही कुराहरू विशेष गरी जोड दिन्छु। एउटा रवि दर्पण अनि हाम्रो के अरे रविमा जुन मेला लाग्थ्यो नि त्यहाँको त्यो माहौल चाहिँ हामीले फेरि सुरु गर्नुपर्छ। त्यसको लागि पनि हाम्रो साथीभाइहरूले सबैले सोचिदिनुहुन्छ भने म यहाँहरूलाई निवेदन गर्छु। र अर्को कुरा, र अब हाम्रो मामाहरूको विषयमा त बिचरा उहाँहरूले त्यो टाइममा उहाँहरूले ठुलो एउटा योगदान गर्नुभएको छ। जे होस् हेर मेरो मामा खलहरूको एउटा के अरे म पनि उनीहरूको नासोको कारणले गर्दाखेरि म यहाँ हामीसँग यहाँसम्म आइपुग्ने उहाँहरूको पनि एउटा मान्छेको एउटा अंश हुनुपर्ने एउटा आधार चाहिँ उहाँहरू मेरो माउलीहरूको पनि ठुलो योगदान छ। त उहाँहरूलाई दुई शब्द दिएर उहाँहरू स्वर्गवास होस्, उहाँहरू अझ सिद्धि शक्ति भएर आउन्। उहाँहरूको अझै एउटा के भन्छ भने हाम्रो किराँत भाषामा साबिकले लिङ्योग, लिङ्गले गुयोग भन्छ। त्यो भाषा भनेको अर्थात् हाम्रो बाजे बोजूहरूको धर्म कर्मले जसको छोरा नातिमा के अरे सिद्धि शक्ति बढ्छ भने जस्तै हाम्रो बाबु बाजेहरूले महागुरुहरूको हाम्रो नारायण दासहरूको सेवा भक्ति तपस्याले गर्दा हामी यहाँसम्म पुगेका छौँ। अझ यसलाई पनि हामी बढाएर लाने, यसलाई सम्हालेर लाने हाम्रो जिम्मेवारी छ। भोलि गएर लथालिङ्ग नहोस्। एक प्रकारले हाम्रो रविको त सबै चिज भत्किगएको छ। तर यसले गर्दाखेरि म अहिलेको हाम्रो बुद्धिजीवीहरू, हाम्रो नातागोताहरूले यसलाई गहिरो चिन्तन मनन गरोस् भन्दै म आफ्नो दुई शब्दलाई यहाँ राख्दै यहाँहरूसँग बिदा हुन्छु। सेवारो।
धन्यवाद प्रवक्ता दिलीराम चामलिङज्यूलाई धेरै धेरै धन्यवाद। मुखम करोति वाचनं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। अब हामी अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ र हाम्रा अलिकति स्वास्थ्यमा अस्वस्थ हुनुभएको छ हाम्रा वयोवृद्ध हाम्रा मणिश्वर पाङमालीज्यू र धन्यवाद शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यथास्थानबाटै उहाँले दुई शब्द राखेर धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि मणिश्वर पाङमाली राईज्यू।
धन्यवाद। म त पढ्दा मिटु जस्तो मान्छे भएको हुनाले मैले चाहिँ उठेर बोल्ने पनि अवसर पाइनँ र मैले कसैले समाधान गर्नु पनि सकिनँ र मैले यो जिब्रो पनि त्यति लाग्दैन। र आज जुन कार्यक्रम भयो, अब हाम्रो अब गुरु आदि गुरु हरिप्रसादको विषयमा जो पुस्तक निक्लेको छ, यो अति नै सराहनीय मलाई लागेको छ। र यहाँले जति लेख्नुभयो, हुन त यसको जिम्मा मैले पनि पाएको थिएँ, तर भाग्यवश अभाग्यवश के हो, म यस्तो हालतमा परेको हुनाले सम्पादक मण्डलले सबैले तयार गराउनु भएको छ। लेख्दा कैयौँ त्रुटि होला, तर पनि अब लेख्यो, अब त्यो त्रुटिले भोलि पर्सि सच्याउँला जे जे छ पनि। र जति जति अब निक्लेको छ हाम्रो आदि गुरुको विषयमा र उहाँको इतिहास अति नै आवश्यक थियो। त्यस कारणले मैले एउटा प्रस्ताव राखे अनुसार साथीहरूले राम्रो गर्नुभयो र निक्ल्यो, राम्रो भयो। म त बोल्नु पनि आज त सक्दै छुइनँ। यति भन्दै म आफ्नो दुई शब्द यहाँ सबैलाई नमस्ते।
धन्यवाद मणिश्वर पाङमालीज्यू। उहाँले अस्वस्थ रहँदा रहँदै पनि उहाँकै मस्तिष्कबाट यो प्लानिङ आएको थियो, हरिप्रसाद राईको एउटा स्मारिका लेखन गर्नुपर्छ भन्ने कुरो उहाँले सल्लाह सुझाव दिनुभएको थियो र आज हामी सफल पनि भएका छौँ। उहाँका चाहिँ सुपुत्र जसमान राईले लेखिदिनु भएको छ र अब हामी अन्तिम चरणमा पुगेका छौँ। अब हाम्रो मायाको चिनो वितरण गर्ने समय आएको छ र यहाँ वितरण गर्नका लागि मेरिना यहाँ र हाम्रा वयोवृद्ध हाम्रा कोमा भक्तमा राईज्यूको हस्तबाहुलीबाट सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई वितरण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला हाम्रा प्रमुख अतिथि नवल किशोर राईज्यू कोमा ओडा बाना खाने हाम्रा प्रमुख अतिथिज्यू डाक्टर नवल किशोर राईज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि मायाको भेट गरिदिनु हुन हाम्रा भक्तमाया कोमाको हस्तबाहुलीबाट र सबैले ताली बजाएर सम्मान गरिदिउँ। र त्यस्तै गरेर अमेरिकाबाट पाल्नुभएका हाम्रा दाजु खड्का राईज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब उपट्टि हुन्छन्। अब त्यस्तै गरेर हाम्रा सम्पादक दिलेन्द्र सरलाई पनि लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर हाम्रा सम्पादक त्रिलोचन सरलाई पनि आएर मायाको चिनो लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर भाषा सम्पादक तथा कम्प्युटर हाम्रा मेघनाथ खनालज्यू बन्धुलाई पनि लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा सल्लाहकार हेमनाथ अधिकारी अहिले हुनुहुन्न र हाम्रा यो जति पनि व्यवस्थापन गरिदिनु हुनका लागि आफ्ना बोर्डिङमा स्थान दिनुभएको थियो र खाजाको पनि बन्दोबस्त गर्नुभएको थियो। हाम्रो छुना तुमला राईज्यूलाई पनि यो मायाको चिन्ह लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छुना तुमला राईज्यू
भाउजू हुनु न, दाजुले दिए पनि हुन्छ।
यहाँका भन्दै हुनुहुन्छ घरको मान्छेले किन दिनु भन्यो घरभित्रकै, तर घरभित्रकै ओझेल भएर जाने हुने कारणले गर्दाखेरि कोमाको हातबाट लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र धन्यवाद। हाम्रो कोमाले वितरण गरिदिनु भयो र धेरै धेरै धन्यवाद। र विशेष गरेर अब हामी अन्तिम पक्षमा मायाको चिन्ह पनि हामीले वितरण गरिसकेका छौँ र अन्तिममा म पनि यहाँहरूबाट ओझेल हुनभन्दा अगाडि एउटा के भने अघि पनि हाम्रा प्रवक्ताज्यूले एउटा कुरा पस्किनु भएको छ। रवि दर्पणको लागि पनि हाम्रा जति पनि रविबाट पाल्नुभएका हाम्रा विद्वत वर्ग र लेखक वर्गहरूले सरसल्लाह गरेर पछि एउटा रवि दर्पण निकाल्नुको लागि रविबाट 25 किलोमिटर वरिपरिका जति पनि हामी बासिन्दाहरू थियौँ र संसारभरि छरिएर रहेका थियौँ र रविलाई स्मरण गर्नका लागि आफ्नो अभिलेखहरू पनि यहाँहरूले तयार गर्दै गरौँला, त्यसलाई निकाल्नका लागि पनि हामी पछि केही कोसिस गर्नेछौँ। हाम्रा प्रवक्ताज्यूले दिल्लीराम चामलिङले धेरैपल्ट उहाँले मलाई पनि भनिसक्नु भएको कुरो हो र हामीले हाम्रो आज यो अवस्थामा पुग्दाखेरि यो वर्गहरूले ननिकाले पछि आउने भविष्यले निकाल्छ या निकाल्दैन त्यो गर्वकै कुरो हो। र जो एउटा मैले अघि प्लाटिनियम जुब्ली श्री दुर्गा माविको अब 75 वर्ष पुग्न लाग्यो, 2009 सालमा स्थापना भएको थियो, 2074 सालमा 75 वर्ष पुग्दैछ र 75 वर्षभन्दा त्यो अगाडि पनि हामीले मनाउन सक्छौँ। तर हामी त्यहाँको एउटा बासिन्दा भएको कारणले र त्यो स्कुलबाट त्यो प्राङ्गणबाट हामी पाइला टेकेर बाहिर गएका छौँ र देश विदेशमा रहनुभएका जति पनि हाम्रा विद्यार्थीवर्गहरू छन् त्यो समयका त्यो ताकका जति पनि विश्वमा छरिएर रहेको हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामी त्यस अक्षय कोष स्थापना गर्नका लागि हामी कुरा गर्नेछौँ। त्यसमा एउटा के हो भन्दाखेरि जलबिन्दु निपातेन कर्मस्य पुराते घट सहेतु धर्मस्य स धनस्य च। सरहरूले त चिनिहाल्नुभयो, सुनिहाल्नुभयो, तर जति पनि हामीले एउटा थोपा थोपा मिलाएर हामीले त्यो अर्थ सङ्कलन गरेर एउटा श्री दुर्गा माध्यमिक विद्यालयको लागि अक्षय स्थापना गरिदिन यदि सफल भयौँ भने भोलिका आउने भावी पिँढीहरूलाई एउटा यो यहाँबाट लिएर यहाँसम्म पढेका विद्यार्थीहरूले चाहिँ यसो गरिदिएको थियो भनेर यहाँहरूलाई एउटा स्कुलले पनि स्मरण गर्नेछ र सधैँ अमर रहनेछ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हामी अन्तिममा आएका छौँ र यस सभालाई अन्त्य गरिदिन हुनका लागि हाम्रा स्वर्गीय हरिप्रसाद साङपाङज्यूका सुपुत्र जसमान साङपाङज्यूलाई म यस मञ्चमा बोलाउन चाहन्छु। र जति पनि हामीले कार्यक्रम गऱ्यौँ र यहाँ हामीले सम्मान गरिसकेका छौँ चुमला राईज्यूलाई, उहाँले खाजापानीको व्यवस्था पनि गरिदिनु भएको छ र हामी आएर यहाँ महिला फोहोर मैला पनि गरिदिएका छौँ र उहाँले यो स्टेज पनि दिनुभएको छ। उहाँहरूलाई पनि बोर्डिङ स्कुललाई र हाम्रा यहाँका प्रिन्सिपल हाम्रा चन्द्रप्रकाश राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरू बिच ओझेल हुँदै बिदा मागे। अब सभाध्यक्ष जसमान साङपाङ राईज्यू।
धन्यवाद उद्घोषक भानिस क्याप्टेन धनजित राईज्यू। आज समयले निकै डाँडा काटेछ, जे होस् घमाइलो दिन, जाडो जाने गर्मी आउने यो मौसमीमा आज सौहार्दपूर्ण यस कार्यक्रम सफल गर्नु पाइयो, साह्रै गदगदी खुसी लागेको छ। र सबभन्दा सर्वप्रथम त यो जुरेकै रहेछ भन्ने मलाई महसुस भयो। यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि हाम्रो सहप्राध्यापक केयुका खड्क खालिङज्यू, उहाँ पनि के अरे युकेबाट आइपुग्नुभयो र सुनमा सुगन्ध हुनु पुग्यो। र धेरै कुरा के भनौँ यस विषयमा, जुन चाहिँ यो पुस्तकको बारेमा धेरै विद्वानहरूले आफ्नो खरबुजा तय गर्नुभयो। आज एक थुकी सुकी सय थुकी नदी सबैको कलेक्सनले गर्दा यो पुस्तक बनिएको छ। त्यसले गर्दा यसलाई सदुपयोग गर्यो भने भावी सन्तानमा पछि पिएचडी लेख्ने कुनै नयाँ विद्यार्थीहरूलाई पनि यसको सदुपयोग गरेर कुनै पिएचडी लेख्न सक्ला भन्ने मैले महसुस गरेको छु। त्यसले गर्दा सम्पूर्ण दुर्गा माविमा पहिला पढ्नु भएको फुपू विद्यार्थीहरू, म पनि पार्ट टाइम पढेको हो। त्यसले गर्दा आज हरिप्रसाद साङपाङ, जुन म जीवित पुत्र एउटै मात्रै छु, मेरो दिदी एउटा हुनुहुन्छ भाङभरीमा, तर आज आउनु भएन होला। र जे होस्, सोचेभन्दा बढी अघि नै हाम्रो प्राध्यापक डाक्टर नवल किशोर राईले भनिसक्नु भएको छ र सम्पूर्ण आइदिनु भयो, एकदम खुसीको कुरा हो। किनभने यो फर्स्ट एन्ड लास्ट नै होला हाम्रो भालु साङपाङमा। भन्नको अर्थ भावी पिँढीले मात्रै पछि सच्याएर अर्को लेख्नु सक्छ भन्ने लागेको छ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा र यो आजको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको म अब आह्वान गर्न चाहन्छु। धेरै धेरै मुरी मुरी धन्यवाद। र लास्टमा हाम्रो मनोज दाजु र भाउजू अनि हाम्रो चन्द्र सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सरस्वती माताले बास गरेको चुलाचुली बोर्डिङ हो। यसैमा पहिलो प्रसङ्ग उठेको र स्मारिका पनि यहाँ नै विमोचन भएको र यो बुकको विषयमा पनि हाम्रो एमएसजीले प्रसङ्ग निकाल्नु भएको खेल खेलमा रेल भने जस्तो पुस्तक सबैको हातमा पुगेछ भनेर मलाई विश्वास लाग्छ। र आज नपाल्ने नआउने साथीहरू 5-6 रुपियाँतिरको जे होस्, भोलि पर्सि चैत 8 गते हाम्रो कार्यक्रम रविमा छ, त्यसले गर्दा मासतिरको चाहिँ त्यतिखेर दिनु पर्ला भन्ने हाम्रो मनस्थिति छ। ल, धेरै धेरै धन्यवाद र आजको कार्यक्रम यहाँ नै समापन भएको म घोषणा गर्दछु। धन्यवाद। स्याउने।
नमस्कार। तपाईहरुमा एउटा जानकारी चाहिँ सेयर गर्न चाहन्छु कि धनजित भाइले, क्याप्टेन धनजितले अघि भनिसक्नु भएको छ, दुर्गा विद्यालय रवि पाँच थरका भूतपूर्व विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रम भविष्यमा हुने चर्चा चलिरहेको हुनाले यहाँहरू चाहिँ पुनर्मिलनमा सहभागी हुन र स्कुलले कार्यक्रम हिरक जयन्ती मनाउने कार्यक्रम गर्ने विचार सोच विचार गरेको हुँदा यहाँहरू पनि सम्पर्कमा रहिरहन अनुरोध गर्दछु। धन्यवाद।